अहिले देशमा फेरि एकपल्ट प्रतिगमन भयो। मैले अहिले 3 महिनाको कुरा गरेँ, प्रतिगमन पछिका 3 महिना भने प्रतिगमन र त्यसपछिका 3 महिना। यो प्रतिगमन देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड, लुटपाट क्रान्ति हुन सक्छ। कस्तो संस्कृतिमा सुन्दाखेरि पनि मान्छे विदेशमा हाम्रो पासपोर्ट देखाउन नहुने भइसक्यो, नेपाली भन्न नहुने भइसक्यो। नेपाली भन्दा आफ्नै घरमा आगो लाउनेहरू, आफ्नै देश जलाउनेहरू होइन तिमीहरू भन्छन्। हाम्रा फुटेजहरू हेरेर भन्छन् तिमीहरू त अर्काको पायो भने त अँगालोभरि लिएर भाग्दा रहेछौ नि, कुद्दा रहेछौ नि, लुट्दा रहेछौ नि, अर्काको घर जलाउँदा रहेछौ नि तिमीहरू भन्छन्। कति देशले भिसा रोके हाम्रो, धेरै देशले आफ्नै घरमा आगो लगाउने, आफ्नै दाजुभाइ मार्नेले के गर्छौ तिमीहरू, देश बदनाम। यस कुराबाट हामी जोगिनु पर्दछ। अब देशको प्रतिष्ठा माथि उठाउनु पर्दछ, फेरि फर्काउनु पर्दछ। देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नुपर्छ।